आजको भिडियो तपाईहरुको लागि, लाइफ स्किल A1 स्टुडेन्टको लागि। Hello, this is Chaitanya Kharel and I am from RA Academy. So आजको विषय हाम्रो के छ भने लाइफ स्किल A1 test कसले गर्ने र किन गर्नु आवश्यक छ, त्यो विषय लिएर हामी यहाँ उपस्थित भएको छौँ। So most of the people have a confusion like, is it necessary to take the class of Life Skill A1 test or not? And how long does the class goes, isn't it? There are a number of questions. So that is why I would like to ask to our ma'am, Kabita Shrestha, that why Life Skill A1 class is necessary, okay? Yes, please, ma'am.
Hello everyone.
Yes.
Yes sir. Life skill A1 class एउटा एकदम इम्पोर्टेन्ट क्लास किन हो भन्दाखेरि यो एकदम तपाईँ एक्लैले दिने क्लास चाहिँ पक्कै पनि होइन। यसमा तपाईँ र तपाईँको पार्टनर हुनुहुन्छ। 18 मिनटको टेस्टमा तपाईँको स्पिकिङ र लिसनिङको टेस्ट दिने हो र यो 18 मिनटको टेस्टमा तपाईँको इङ्ग्लिस राम्रो छ तर तपाईँको अगाडिको साथी को पढ्नुहुन्छ भन्ने कुरा तपाईँहरूलाई अलिकति पनि नलेज हुँदैन र यो कुरा चाहिँ नि कसैलाई थाहा पनि हुँदैन। अब लाइफ स्किलको टेस्ट दिँदाखेरि डिफ्रेन्ट लेभल अफ इङ्ग्लिस, जस्तै कसैको इङ्ग्लिस एकदमै राम्रो हुनसक्छ, जस्तै स्टाफ नर्सहरू, पिएचडी पढेकाहरू, लेक्चररहरू, ब्याचलर्स गरेकाहरू पनि आउन सक्छन्। त्यस्तै गरेर कसैको इङ्ग्लिस एभरेज हुन्छ, जस्तै तपाईँको +2 गरेको बहिनीहरू अथवा +2 गरेका भाइहरू जसको चाहिँ नि थुप्रै ग्याप भएको हुनसक्छ, तर उनीहरूले एउटा दुईवटा क्लास पढिसक्दाखेरि राम्रो इम्प्रुभमेन्ट गर्ने हुन्छन्। र त्यस्तै किसिमले चाहिँ नि जसको फ्यामिली युकेमा हुन्छ र उहाँहरूको छोराछोरी नाति नातिना पनि भइसकेको हुन्छ तर उहाँहरूको चाहिँ नि इङ्ग्लिसको लेभल धेरै कम हुन्छ, त्यस्ता खालको विद्यार्थी तपाईँले रियल टेस्टमा भेट्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि यो एक्जाम चाहिँ नि दुईजना सँगै बसेर दिने भएको भएर यसमा अनुमान लाउन सकिँदैन। मैले इङ्ग्लिस जानेको छु त्यसै भएर म पास हुन्छु नै भन्ने ग्यारेन्टी कसैले पनि दिन सक्दैन। किन भन्दाखेरि आजसम्म हामीले धेरै विद्यार्थीहरूलाई यहाँ पढाइसकेका छौँ र उनीहरूको एक्सपिरियन्स सुन्दाखेरि कति पढे लेखेकाले पनि के भन्छ भने म्याम मलाई यस्तो खालको साथी पऱ्यो कि बोल्दै नबोल्ने साथी पऱ्यो, एक शब्द पनि बोलेन, म त एक्लै बोलेर पास भएँ, मलाई धेरै एन्जाइटी भयो, मलाई धेरै गाह्रो भयो पनि भनेको सुन्न आएको छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यो टेस्टलाई चाहिँ नि जति सजिलो रूपमा लिनुहुन्छ, यो एक हिसाबले सजिलो पनि छ र गाह्रो पनि छ एट the same time. तर कुनै पनि टेस्ट दिँदाखेरि चाहिँ नि हामीले ओभर कन्फिडेन्ट नभइकन प्रिपरेसन राम्रो गरेर टेस्ट दिँदाखेरि चाहिँ पक्कै पनि जसको लेभल जस्तो सुकै भए पनि पास गर्नको लागि एकदम सजिलो हुन्छ। त्यसैले हामीले चाहिँ नि कुनै पनि जाँच दिँदाखेरि राम्रोसँग प्रिपरेसन गरेर दिनुहोस् भन्ने नै हाम्रो सल्लाह हो। Yes sir.
Okay, ल। तपाईहरुलाई लाइफ स्किल A1 टेस्टको प्रिपरेसन्स तपाईँ घर बसी बसी पनि दिन सक्नुहुन्छ, जसमा तपाईहरु हामीसँग अनलाइनमा पनि जोडिन सक्नुभयो अथवा तपाईँ फिजिकल्ली हामीसँग आउनुहुन्छ भने हाम्रो लाइफ स्किल A1 को क्लास शार्पली 11 बजेबाट सुरु हुन्छ र यो क्लास 2 घन्टासम्म कन्टिन्यू जान्छ। हामी 3वटा क्लासमा कन्टिन्यू रूपमा लाइफ स्किल A1 को टेस्ट क्लास कन्डक्ट गर्छौँ, जसमा 2 आवरको क्लास गर्छौँ। अब यो 2 घन्टाको क्लास दिनु किन जरुरी छ? एक, लाइफ स्किल A1 को स्टुडेन्टहरू जो हुनुहुन्छ उहाँहरू नर्मल रेन्जको स्टुडेन्टहरू हुनुहुन्छ। जस्तो कि लाइफ स्किल A1 मा एज ए स्पाउस भिजा जाने हो तपाईँहरू, लाइक हस्बेन्ड हुनुहुन्छ युके, वाइफ जानुभयो, वाइफ जानुपर्ने भयो, त्यसमा लङ इयरको ग्याप भयो भनेपछि उहाँहरूले पढाइ पनि छोड्नु भएको हुन्छ, like 5 to 10 years, even 10 to 15 years, even more than that होइन, त्योभन्दा बढी पनि उहाँहरूले एजुकेसन छोड्नु भएको हुन्छ। फेरि अब त्यो प्लेटफर्ममा गएर इङ्ग्लिसमा कन्भर्सेसन गर्नको लागि उहाँहरूलाई प्रब्लम हुन्छ। सो यो लेभलको स्टुडेन्ट्सहरूले एकाडेमीमा आएर 1 आवरको क्लास गर्दाखेरि चाहिँ उनीहरूलाई अपुग हुनसक्छ, नपुग्न सक्छ। र यो कुरालाई मध्यनजर गर्दै हामीले कम्प्लिट 2 आवरको क्लास दिन्छौँ। र त्यो 2 आवरको क्लासमा हुन्छ के, हामीले 7 डेजको क्लास कन्टिन्यू 2 आवर्सको दिन्छौँ। त्यस पछाडि हामीले इन्डिभिजुअल स्टुडेन्ट्सलाई मक टेस्ट लिन्छौँ। मक टेस्ट भनेको 2जना स्टुडेन्ट र एक्जामिनर, टोटल 3जना स्टुडेन्ट हुने। यो चाहिँ ग्रुप डिस्कसन भएको हुनाले म सिङ्गल पढेर मात्रै एक्जाम दिन्छु भन्दा त्यो पर्याप्त नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ 2जना क्यान्डिडेटलाई राखेर हामीले टेस्ट दिन्छौँ। अब टेस्ट दिने क्रममा स्टुडेन्टलाई केही समस्या भयो भने उसको मेजर प्रब्लम हामी फाइन्डिङ गर्छौँ, जस्तो कि उसलाई केमा समस्या छ, उसलाई लिसनिङमा समस्या छ कि, स्पिकिङमा समस्या छ कि, डिस्कसनमा समस्या छ कि, अथवा टपिक कार्डमा समस्या छ कि, केमा छ, त्यो उसको विकनेसलाई हामीले चाहिँ मध्यनजर गरेर उसलाई कसरी गराउँदा ठिक हुन्छ भन्ने हिसाबले हामीले क्लास कन्डक्ट गर्छौँ र हाम्रो रिजल्ट्स 99% छ। यो यसै भएको छैन, किनभने यसमा धेरै लामो मेहनत हैन, धेरै चाहिँ एउटा स्टुडेन्टहरूलाई प्र्याक्टिस गराउने र हामीले टाइमलाई एकदमै महत्त्व दिन्छौँ, किनभने यहाँ आइसकेको स्टुडेन्टलाई 2 आवर्स मात्रै होइन, कहिलेकाहीँ टेस्ट लिँदै जाँदाखेरि हामीले 3 आवर पनि उहाँहरूलाई क्लास गर्छौँ। त्यसो भएको हुनाले चाहिँ लाइफ स्किल A1 क्लासको लागि साँच्चै पास गर्न उद्देश्यले आउनुहुन्छ भने तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। हामी चाबेल स्थित चाबेलमा आबद्ध छौँ। चाबेल स्थित आर्य एकाडेमीमा आएर तपाईँले चाहिँ हामीलाई भेट गर्न सक्नुहुन्छ अथवा तल दिएको नम्बरमा पनि फोन गरेर बुझ्न सक्नुहुन्छ। Thank you very much. Okay.
Thank you very much.